नेपाली कांग्रेसका नेता कृष्ण सिटौलाले केन्द्रीय कार्यसम्पादन समितिले गरेको निर्णय कार्यान्वयन गर्नु नै पार्टीको एकता भएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा बसेको कांग्रेस संस्थापन पक्षको भेलापछि सञ्चारकर्मीसँग कुरा गर्दै सिटौलाले विशेष महाधिवेशन अहिलेको आवश्यकता नभएको भन्दै पार्टीलाई एकताबद्ध ढङ्गले अघि बढाउन केन्द्रीय कार्यसम्पादन समितिले गरेको निर्णय कार्यान्वयन गर्नुपर्ने बताउनु भएको हो। अहिले पार्टीका नेताहरूबीच प्रतिस्पर्धा गर्ने बेला नभई निर्वाचनमा पार्टी एकताबद्ध भएर जाने बेला भएको उहाँले बताउनुभयो। उहाँले आफूहरू पार्टी एकताको पक्षमा, समझदारीको पक्षमा, कार्यसम्पादन समितिले गरेका निर्णयको पक्षमा लागिरहने उल्लेख गर्नुभयो। विशेष महाधिवेशनको पक्ष वा विपक्षमा कति छन् भन्ने अलग कुरा रहेको भन्दै सिटौलाले विशेष महाधिवेशन आजको आवश्यकता नरहेको स्पष्ट पार्नुभयो। निर्वाचनको तयारी गर्नु बेला पार्टीभित्र भएको खैला बैला उचित नभएको उहाँको भनाइ छ। पार्टी जोगाउन के गर्नुहुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा सिटौलाले सर्वसम्मत वा बहुमत जेबाट भए पनि पार्टीले गरेको निर्णयको पालना गर्नु नै पार्टीको हितमा र पार्टी एकताको पक्षमा हुने बताउनुभयो।
कुरा त त्यही त हो।
पार्टी केन्द्रीय कार्यसम्पादन समितिले गरेको निर्णय कार्यान्वयन गर्नु नै पार्टीको एकता हो। यति बेला पार्टीमा परस्परमा नेता साथीहरूको बिचमा प्रतिस्पर्धा गर्ने बेलै होइन। यति बेला निर्वाचनमा पार्टी एकताबद्ध भएर जाने बेला हो। आजसम्म जुन परिस्थिति देखिएको छ यो राम्रो मानिन्न। तथापि हामी पार्टी एकताको पक्षमा, समझदारीको पक्षमा, कार्यसम्पादन समितिले गरेको निर्णयको पक्षमा हामी लागिरहेको छौँ। अब राजनीति हो, लाग्दै जाँदा परिणाम जे आउँछ त्यो परिणामलाई लिएर अगाडि जानै पर्छ हामीले।
तर 40% प्रतिनिधिहरू चाहिँ विपक्षमा नै छन्।
यो पक्षमा कति छन्, विपक्षमा कति छन् त्यो अलग कुरा हो। विशेष महाधिवेशन आजको आवश्यकता होइन। आजको आवश्यकता निर्वाचनमा पार्टीभित्र देखाउनु पर्ने पूर्ण समझदारी र एकता हो। निर्वाचनको तयारीमा सबैले जुट्नुपर्ने बेला हो यो। यस्तो बेलामा पार्टीमा जुन खैला बैला भएको छ यो उचित छैन। ल,
भनेको अब पार्टी जोगाउनलाई चाहिँ ठ्याक्कै के गर्नुपर्छ?
पार्टी जोगाउनलाई पार्टी कार्य सम्पादन समितिले भनेको छ, निर्णय गरेको छ। पार्टीको निर्णय कि त सर्वसम्मतिले हुन्छ कि त बहुमतबाट हुन्छ। त्यो निर्णयलाई चाहिँ मान्नु पार्टीका सबै पदाधिकारीहरूको, सबै सदस्यहरूको मूल कर्तव्य हुन्छ। केन्द्रदेखि वडा तहसम्मका साथीहरूले त्यो निर्णय पालना गर्नु पार्टीको हितमा हुन्छ, पार्टीको एकताको पक्षमा हुन्छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।